आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईलाई यो भिडियोमा हार्दिक स्वागत गर्दछु। म राजकुमार कुँवर। आज मैले मसँगै लिएर आएको छु लोकदोहोरी गायिका तथा कलाकार गीता दाहाल। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ गीता दाहाल हालखबर?
ठिक छ।
ठिक छ।
हजुर।
अनि यो लोकदोहोरी क्षेत्र, गायन क्षेत्र, कलाकारिता क्षेत्रमा रम्दै रमाउँदै हुनुहुन्छ होइन? कहाँ जन्मिनु भयो?
हजुर। म अर्घाखाँची।
अर्घाखाँचीमा जन्मिनु भएको गीता दाहाल काठमाडौँ आएको कति भयो?
हजुर। काठमाडौँ आएको 5, 7, 8 वर्ष जति भयो।
8 वर्ष जति भयो काठमाडौँ आएको। लोकदोहोरी क्षेत्रमा कहिलेदेखि लाग्दै हुनुहुन्छ?
म यहाँ आएको 2-3 महिनापछि सुरु गरेँ।
सुरु गरेँ। कसरी सुरु भयो कि लोकदोहोरी क्षेत्रमा तपाईँको प्रवेश चाहिँ कसरी भयो?
हजुर। मलाई गीत सङ्गीत चाहिँ पहिल्यैदेखि मन पर्थ्यो। अनि यहाँ आएर चाहिँ अलि मेसो सुरु सुरुमा कसरी जाने, कहाँ जाने, कहाँ हो, अब बाटोघाटो पनि चिनेको हुँदैन। अलि बाटोसम्म अलि सङ्घर्ष गर्न गाह्रो भयो। अनि पछि गीत रेकर्ड गरियो, त्यसपछि सुरु भयो।
त्यसपछि सुरु भयो। पहिलोचोटि रेकर्ड भएको गीत तपाईँको
तिम्रो मलाई रिसै लागेन पश्चिमेली गीत हो, ट्रेजेडी बिट हो।
एउटा त्यो सुनाउन, अलिकति सुनाउन।
सुनकै घडी बाँधेर नाडीमा, बाँधेर नाडीमा, चढे पनि पजेरो गाडीमा, तिम्रो मलाई रिसै लागेन, कसका लागि बाँचौँ म भनेर, विष पिउँदा नि बिसै लाएन। यो गीत रेकर्ड गरेको सुरुको गीत हो यो।
हजुर, कसका लागि बाँचौँ म भनेर विष पिउँदा नि विषय लाएन।
हजुर।
मान्छेहरूले विष पिउँछन् लभ परेपछि, लभ परेर ट्रेजेडी भएपछि भनौँ न, अथवा केटाले केटीलाई धोका दियो, केटीले केटालाई धोका दिइन् भनेदेखि पनि मान्छेले कतिले विष पिउँछन्, कतिले आत्महत्या गर्छन्।
हजुर, त्यो ट्रेजेडी बिटको बनाएको। हजुर।
मैले मेरै आँखा अगाडिबाट मान्छे फडालेर मरेको पनि देखेको छु होइन।
हजुर हजुर।
अब यो चाहिँ कारण के रहेछ?
अब मान्छेले अब एउटा बिरुवा बोट, फलको बोट रोपिन्छ, रोपेर त्यो फल फलिसक्यो, खाने बेलामा कुहिन्छ नि, त्यसपछि त चित्त दुखिहाल्छ नि। त्यो हामी पनि त्यो बोट तलैबाट काटेर फाल्नु जस्तै हुन्छ। अब त्यस्तै हो प्रेम पनि, अब कति दुःख हुन्छ, जुन यो आफ्नो मनमुटुमा बास गर्ने लेभलसम्म आउनुको लागि धेरै कुराहरू हुन्छ। अनि लास्टमा चाहिँ जुन सोचेको कुराहरू नपुगेपछि मान्छेहरूले आत्महत्या गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि आत्महत्या, जस्तो आत्महत्या गर्नुभन्दा पनि जसले त्यो कारणमा पुर्यायो, जस्तो त्यो कन्डिसनमा पुर्यायो, त्यसलाई चाहिँ मारिदिने, मार्ने अथवा त्यसलाई चाहिँ ठिक पार्नु पऱ्यो नि त आफू मर्नुभन्दा त।
हुन त हो, तर मायामा त्यस्तो हुँदैन।
मायामा त्यस्तो नहुँदो रहेछ।
जसले चोखो माया गर्छ त्यसले चाहिँ आफूलाई माया गर्ने मान्छेले दुःख नपाओस्, बरु उसको दिलमा मेरो ठाउँ छैन भने म नै हटेर जान्छु भन्ने सोच हुन्छ। यस्तै विषयवस्तुलाई जनाएर बनाइएको गीत हो यो।
होइन, मान्छेले फेरि यस्तो के, जस्तो तपाईँको लभ पऱ्यो भनेदेखि तपाईँको अनि जुन बोयफ्रेन्डले धोका दियो भनेदेखि तपाईँ के गर्नुहुन्छ? आत्महत्या गर्नुहुन्छ?
म चाहिँ गर्दिनँ।
तपाईँ चाहिँ गर्दैन, त्यसलाई गराउनुहुन्छ?
हजुर। गराउँदा पनि गराउँदिनँ, सकेसम्म अब सम्झौता गर्ने हो होइन।
सम्झौता त पहिल्यै गरिसकेको थियो लभ पर्दै
हो, अझै अगाडिको दिनहरूमा पनि कसरी जाने, के गर्ने, सहज तरिकाले गर्ने हो।
होइन? त्यो त सम्झौता गर्दा उसले मानेन, अब तँलाई म भेट्दिनँ, तेरो अनुहार हेर्नु छैन मलाई होइन, अब जे हुनु भइसक्यो, अब तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु भनेर भन्यो भने के गर्नु?
हजुर। अब त्यस्तो भन्यो भने ठिक छ, उसको मेरो बाटो छुट्टै छुट्टै हुन्छ।
बाटो त छुट्टै छुट्टै हुन्छ, तर बाटो छुट्टै छुट्टै हुनुभन्दा अगाडि तपाईँको पेटमा बच्चा रहेछ भने उसको
त्यस्तो पिरियडमा त अब कसरी गर्नुपर्छ। अब अहिले धेरै सङ्घ संस्था छन्, अब किनकि माया प्रेम भनेर जिन्दगी नै अल्झिसक्यो। अब पेटमा बच्चा भइसकेपछि उसको सबै सकिसक्यो। अब हरेक सङ्घ संस्था छन्, आफूभन्दा ठुलो गार्जेनहरू हुनुहुन्छ, राखेर कुरा गर्ने। अब नभागेसम्म, अब भागिहाल्यो भने त भागिहाल्यो हो,
नभाग्यो भने, भाग्यो भने त्यो मरालाई कहाँसम्म जानु होइन?
कहाँसम्म जानु। अब त्यसको मायाको चिनो बच्चै हुन्छ, हुर्काउने हो, बस्ने हो, त्यही हो।
अहिले कस्तो छ भने गीताजी, काठमाडौँ सहर लगायत धेरै सहरहरूमा बाउ आमा चिन्जान हुँदैन, गाउँ ठाउँ त्यही केही पनि थाहा हुँदैन, आँखा देखादेख भयो, हेराहेर भयो, लभ पऱ्यो, लभ परेपछि रिलेसनमा बस्यो, त्यसपछि पेटमा बच्चा आउँछ, उस्तै पऱ्यो, पेटमा बच्चा आएपछि केटा भाग्छ, मोबाइल नम्बर चेन्ज गर्यो, कोठा चेन्ज गर्यो, सक्यो त घर नभएको मान्छे त।
हजुर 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 हजुर।
अनि खोज्न जाने कहाँ, समस्या छ त।
त्यसमा पनि पहिल्यै अलि उसको घर कहाँ हो होइन, उसको जन्मस्थल कहाँ हो, घरमा के कस्तो छ, बुवा मम्मीहरू, त्यो चाहिँ सबै बुझेर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ भन्ने
कतिको त घरमा बुढी हुँदा हुँदा पनि छैन भनेर लभ पार्छन्।
हो। त्यही कारणले त सच जान्नु पऱ्यो क्या, खास के हो त, यसको बिहे भएको छ कि छैन, घरमा आमा बाउ कस्तो छ, अथवा मलाई मन पराउँछ कि पराउँदैन, कस्तो खालको होस् भन्ने एउटा बाबुआमाको पनि बुहारी हुन्छ नि त इच्छा, त्यस्तो होस्। त्यो कुराहरूमा चाहिँ पहिल्यै चिनजान गर्दा राम्रो। आफ्नो घरमा पनि केटाले ल्याउँदा राम्रो, केटाको घरमा पनि।
अनि लभ पर्ने बित्तिकै घर ल्याउँदाखेरि त बुवा आमाले गोदिहाल्छ नि त।
होइन, त्यो बुझ्न त पाइयो नि, बुझ्न त पाइयो।
बुझ्नलाई चाहिँ अहिले लुकी लुकी
जतिकै लभ नपर्दै अब कुराहरू त लभ गरिन्छ अब भन्ने त थाहा हुन्छ नि त। उसँग जिन्दगी नै कटाउने हो भने चाहिँ अब विस्तृत कुरा चाहिँ उसको बुझ्नै पर्ने हुन्छ कि।
उसको कुरा नबुझिकन उसलाई छुन दिनु भएन, तर जोसमा त्यस्तो हुँदो रहेछ कि कतिपय।
हजुर। होइन, अब त्यो त होला है, तर त्यस्तो बुझ्न चाहिँ जरुरी छ होला।
तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
मेरो त छैन।
छैन। बोयफ्रेन्ड नभएको मान्छेलाई पनि यति धेरै अनुभव चाहिँ कहाँबाट आएको छ, धेरै कुरा गरेर आउँदो रहेछ।
होइन, अलिक व्यवहारिक भयो, देखेर नि थाहा हुन्छ सबै कुराहरू होइन।
ए अरूको देखेर थाहा हुँदो रहेछ।
त्यही हो।
मैले त कति देखेँ कति अहिलेसम्म केही पनि थाहा छैन, मलाई केही थाहा नभएको मान्छे के म चाहिँ होइन। एकदम पक्कै पनि हामीसँग लोकदोहोरी गायिका पनि हुनुहुन्छ अनि कलाकार हुनुहुन्छ गीता दाहाल उहाँ हुनुहुन्छ। यतिखेर हामी तपाईँहरूलाई छोटो मिठो एउटा लोकदोहोरी भाका प्रस्तुत गर्छौँ। कुन दोहोरी गाउनुहुन्छ यतिखेर? यतिखेर हाम्रो यो कार्यक्रममा गीता दाहालले एउटा रमाइलो खालको लोकदोहोरी भाका गाउँदै हुनुहुन्छ अनि मैले चाहिँ जवाफ फर्काउने मात्रै, उहाँ चाहिँ ओरिजिनल गायिका हुनुहुन्छ। यतिखेर छिनको छिनैमा भेट हो माया के भनी बोलाउँ म पहिलो दिनमा, किनभने एकछिनमै भेट भयो, एकछिनमै लभ पऱ्यो, एकछिनमै त्यसभन्दा पछाडि मैले केही पनि भनिनँ।
हे गीत गाउँदा हुन्छ नि मलाई सार, हुन्छ नि मलाई सार, पहिलोचोटि सबैलाई नमस्कार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, हुन्छ नि मलाई सार, हुन्छ नि मलाई सार, पहिलोचोटि सबैलाई नमस्कार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे मेरो पनि सबैलाई दर्शन, सबैलाई दर्शन, यिनका बाउ ससुरो पर्छन् छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, सबैलाई दर्शन, सबैलाई दर्शन, यिनका बाउ ससुरो पर्छन् छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे चोखो माया पिरती लाउने हो भन्छौ, पिरती लाउने हो, मलाई माग्न कुन दिन आउने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, पिरती लाउने हो, पिरती लाउने हो, मलाई माग्न कुन दिनमा आउने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे हनिमुनलाई नौ डाँडा नगार, नौ डाँडा नगार, माग्ने हैन लाने हो भगार छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। नौ डाँडा नगार, नौ डाँडा नगार, माग्ने हैन लाने हो भगार छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे पिरै पिरले त्यो मन गल्ला, मेरी आमाको है, त्यो मन गल्ला, भागी जाँदा समाजले के भन्ला, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, बाको मन गल्ला, बाको मन गल्ला, भागी जाँदा समाजले के भन्ला, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे समाजले त खाएसी पच्दछ, खाएसी पच्दछ, तिम्रा बाउको सम्पत्ति बच्दछ छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, खाएसी पच्दछ, खाएसी पच्दछ, तिम्रा बाको सम्पत्ति बच्दछ छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे हिँड्दिन म काहीँ झुटो बोलेर, काहीँ झुटो बोलेर, जानी मन छ आँगन पोलेर, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, म झुटो बोलेर, म झुटो बोलेर, जानी मन छ आँगन पोलेर, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे मेरो इच्छा तिमीलाई भगाउने, तिमीलाई भगाउने, आँगनीमा डढेलो लगाउने छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, तिमीलाई भगाउने, तिमीलाई भगाउने, आँगनीमा डढेलो लगाउने छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे सुख दुःख के होला करम, के होला करम, बेको कुरा चलाउँ त घरमा, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, के होला करम, के होला करम, बेको कुरा चलाउँ त घरमा, छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे पिरतीको थाम चलिसक्या छ, थाम चलिसक्या छ, कुरा चलाउ काम चलिसक्या छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। थाम चलिसक्या छ, थाम चलिसक्या छ, कुरा चलाउ काम चलिसक्या छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे बिहे गर्न हुँदैछ तर्खर, हुँदैछ तर्खर, के को काम चल्ने हो र भेट्या छु भर्खर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। हुँदैछ तर्खर, हुँदैछ तर्खर, के को काम भेट्या छु भर्खर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मनै छुने दोहोरी भाकाले, दोहोरी भाकाले, भेट्न साथै काम सक्यो आँखाले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। दोहोरी भाकाले, दोहोरी भाकाले, भेट्न साथै काम सक्यो आँखाले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भनिरहेछु बेपछि जान्छु, बेगर जान्छु, मनको लड्डु घिउसँग खाउ कान्छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भेट्न साथै अङ्गालो हाल्छेउ, अङ्गालो हाल्छेउ, तिमीले घिउ कहाँबाट निकाल्छेउ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। अङ्गालो हाल्छेउ, अङ्गालो हाल्छेउ, तिमीले घिउ कहाँबाट निकाल्छेउ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे यो मनले त्यो मनलाई छुन्छ, त्यो मनलाई छुन्छ, सङ्गत गरे बिस्तारै थाहा हुन्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। त्यो मनले छुन्छ, त्यो मनले छुन्छ, सङ्गत गर बिस्तारै थाहा हुन्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भगाउनलाई तयार छु म त, तयार छु म त, भरे बाटै गर्ने हो सङ्गत, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। तयार छु म त, तयार छु म त, भरेबाटै गर्ने हो सङ्गत छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे अहिले भन्दा नसोचे तिमीले भार, नसोचे तिमीले भार, सिन्दुर भर जमाउला अधिकार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, नसोचे तिमीले भार, नसोचे तिमीले भार, सिउँदो भर जमाउला अधिकार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे तिमी उफ्र म थोरै बल दिउँला, म थोरै बल दिउँला, त्यस्ता सिन्दुर एकमा नै दल दिउँला छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, म थोरै बल दिउँला, म थोरै बल दिउँला, त्यस्ता सिन्दुर एकमा नै दल दिउँला छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे नउडाउ भो सिन्दुरलाई हाँसेर, सिन्दुरलाई हाँसेर, बस्नु पर्छ जुनीभर गाँसेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, सिन्दुरलाई हाँसेर, सिन्दुरलाई हाँसेर, बस्नु पर्छ जुनीभर हाँसेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे यो मुटुमा तिम्रो मन सार्ने हो, तिम्रो मन सार्ने हो, इजार गाँठो पारे झैँ पार्ने हो छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, तिम्रो मन सार्ने हो, तिम्रो मन सार्ने हो, इजार गाँठो पारे झैँ पार्ने हो छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भाछ मनमा पिरती गाँसौँला, सम्बन्ध गाँसौँला, रुँदा रुम्ला कहिलेकाहीँ हाँसौँला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दुनियाँले खुवाए नि लोपै, खुवाए नि लोपै, आँसु खस्न दिन्न म एक थोपै छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, खुवाए नि लोपै, खुवाए नि लोपै, आँसु खस्न दिन्न म एक थोपै छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे नबनाऊ है आँसुका धारा, आँसुका धारा, बुढाबुढी एक रथका दुई पाङ्रा छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। आँसुका धारा आँसुका धारा बुढाबुढी एक रथका दुई पाङ्रा छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे तिमी मेरो म तिम्रो भर, म तिम्रो भर, तिमी इन्जिन म बन्छु ड्राइभर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, म तिम्रो भर, म तिम्रो भर, तिमी इन्जिन म तिम्रो ड्राइभर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे अब गर्छु माया र ममता, माया र ममता, एकछिन पनि काहीँ नजाऊ अब त छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। माया र ममता, माया र ममता, एकछिन पनि काहीँ नजाऊ अब त छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे भन्छौ तिमीले काहीँ नजाऊ छोडेर, काहीँ नजाऊ छोडेर, भरिन्न नि पेट मात्रै जोडेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, काहीँ नजाऊ छोडेर, काहीँ नजाऊ छोडेर, भरिन्न नि पेट मात्रै जोडेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे सँगसँगै बेसीमा झरौँला, बेसीमा झरौँला, मेला पात सँगसँगै गरौँला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। बेसीमा झरौँला, बेसीमा झरौँला, मेला पात सँगसँगै गरौँला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हजुर दर्शक महानुभावहरू, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। धेरैको माया बस्छ छिनको छिनैमा, कसैको माइक्रो बसमै बस्छ, कसैको कलेजमै बस्छ, कसैको जात्रामै बस्छ, कसैको दोहोरी गाउँदै बस्छ, कसैको सँगसँगै काम गर्दा मेलापात गर्दाखेरि माया बस्छ होइन। अब कसैको बसेको माया बस्या बसै गर्छ, जिन्दगीभर चल्छ, कसैको बसेको मान्छे माया दुई दिनमा उठ्या उठ्छ उठ्छ होइन, उजाडिन्छ।
हजुर हजुर
यो जिन्दगी यस्तै हो। हामीले छोटो रूपमा प्रस्तुत गर्ने सोच बनाएका थियौँ, तर गीत गाउँदा गाउँदै लामो भयो होइन।
हजुर
तैपनि यहाँहरूले रमाइलो गर्नुभयो होला, यहाँहरूलाई रमाइलो भयो होला, मनोरञ्जन भयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ होइन त गीता?
हजुर हजुर।
है, कस्तो लाग्यो दोहोरी गाउँदाखेरि? हामी दुईजनाले पहिलोचोटि दोहोरी गाएको नि होइन, ठिकै लाग्यो, रमाइलो लाग्यो होइन।
रमाइलो लाग्यो। हजुर
कहिलेकाहीँ चाहिँ दोहोरी गाउँदाखेरि दोहोरीका शब्दको जुन उत्तर फर्काउँदाखेरि अलिकति मान्छेलाई डबल मिनिङ जस्तो पनि लाग्छ होइन, तर अब त्यसले पनि छुट्टै खालको मजा लिन्छ होइन, मजा दिन्छ लिन्छ पनि।
हजुर हजुर हजुर
जुन गहिराइसम्म पुगेर दोहोरीका भाकाहरूलाई अर्को भाकाले एन्सर दिन सक्यो भनेदेखि त्यसले एउटा इन्टरटेन प्रदान गर्छ।
हजुर। यो चाहिँ अलि यो दोहोरी गाउने भन्ने कुरा चाहिँ अलिकति यस्ता छ अरूभन्दा। सबै कामहरू सिकेर हिजो सिक्दाखेरि हिजो सिकेर रेडी अलरेडी गरिरहेको हुन्छ सिकेर, जति बेला गर्नुपर्ने त्यो सिकिसकेको कुरा गरिन्छ होइन। तर यो दोहोरी गाउँदाखेरि चाहिँ एकैछिनमा आफूले सोचिहाल्नुपर्छ, फर्काइहाल्नुपर्छ।
फर्काइहाल्नु पर्ने, फर्काइहाल्नु। अब अहिले त के फर्काउनु, साडी लाउँदैन मान्छेहरूले, पाइन्ट लाउँछन्।
अनि त्यही नै हो। मैले भने गीत फर्काउने भनेको के, अनि अलिक गाह्रो हुन्छ भन्ने कुरा हो त्यो।
मैले त गीत भने त हो नि, गीतमा पनि त्यो त गीतमा पनि फर्काउँछु भने नि पाइन्ट ला हुन्छ गीत गाउने केटीले, के फर्काउँछु होइन। यी रमाइला कुराहरू हुन्।
हजुर हजुर
गीताले भने जस्तै, गीता दाहालले भने जस्तै पक्का पनि अहिले दोहोरी गीत चाहिँ तुरुन्तै नै फर्काउनु पर्यो, तुरुन्तै नै दिमागले त्यसको फेरि त्यसमा ऱ्याङ्की ठ्याङ पनि मिल्नु पर्यो होइन, होइन नभएदेखि त्यसले चाहिँ दोहोरीको अर्थ लिँदैन।
हजुर हजुर एकदम
मान्छेले भन्छन् तिमी र म पोखरा घुम्न जाउँ, पोखरा घुम्न जाउँ, घुमेपछि त्यतै नै बसौँला भन्छ नि कसले दोहोरी गाउँदा होइन, होइन।
लिँदैन। हजुर
अब त्यो चाहिँ त्यति मिठो सुनिन्न होइन, मिठो सुनिनु पनि पर्छ र नमिलेको दोहोरी नै भन्दा फरक पर्दैन होला त्यस्तो दोहोरीहरूलाई होइन।
हजुर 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 हो, एकदम एकदम।
गीता, पक्का पनि हाम्रो कार्यक्रममा तपाईँ आउनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर मिठो गीत गाउनुभयो, अर्घाखाँचीमा जन्मनु भयो कि काठमाडौँमा आफ्नो कलाकारिता अगाडि बढाउँदै हुन्छ। अहिलेसम्म कतिवटा गीतहरू निकाल्नुभयो?
गीतहरू त्यही 24-25 वटा भयो।
24-25वटा गीत निकालिसक्नु भएको छ।
हजुर।
निकै सुमधुर आवाज छ तपाईँको होइन। अब भविष्यका लक्ष्यहरू के छन्?
यही गीत सङ्गीतकै क्षेत्रमै छु अहिलेसम्म। बाँकी दिनहरू पनि म सकेसम्म म यही यसमै टाइम दिइरहेको छु सङ्गीतको क्षेत्रमा।
यसमै टाइम दिएर नि 50, 60, 70 वर्षको बुढी हजुरआमा हुन्जेलसम्म दोहोरी गाइन्छ, गीत गाइन्छ।
हजुर। अब गाउन त भइहाल्छ, तर पनि मलाई इच्छा चाहिँ 50-60 भन्दा नि बाँचुन्जेलै यहीँ रहन्छु जस्तो लाग्छ।
गीत गाउँदा गाउँदै मर्न पाऊँ जस्तो लाग्छ होइन, बेकार हो किन?
हजुर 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 हजुर।
गीत गाउँदा गाउँदै खुर्लुक्क मऱ्यो भने 80-90 वर्षमा ठिकै हुन्छ।
छिट्टै स्वर्ग पुगिन्थ्यो झन् गाउने बेलामै मऱ्यो भने त।
स्वर्ग पनि अर्घाखाँचीको नजिकै छ अरे के।
हजुर।
एकदम पक्का पनि यो रमाइलो गीत र रमाइलो कुराकानी सँगसँगै आजको हाम्रो यो कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। तपाईँको यो उपस्थिति, तपाईँको निकै सुमधुर आवाज र तपाईँको संवादलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि हाम्रो भेट हुने नै छ, तबसम्मको लागि हामी तपाईँसँग छुट्छौँ। अन्त्यमा तपाईँलाई जहाँ जाँदै कसैलाई केही भन्नु छ, गीत गाउनु छ अथवा केही छ तपाईँको मनमा मैले चाहिँ सोध्न छुटाएको अथवा यो चाहिँ भन्न मन थियो है भन्ने छ भने भन्नुहोला।
सबभन्दा पहिला त तपाईँहरू यो होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिलेसम्मै हजुरसँग दोहोरी गाउन पाएको थिइनँ। आज राजकुमार दाईसँग दोहोरी गीत गाउने मौका मिल्यो, मौका मिलाइदिनु भयो।
यस्ता मौका त कति आउँछन् अब।
धेरै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सबैले माया गर्नुहोला। सङ्गीत प्रेमी सबै श्रोताहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुभएको, दुःख पीडा कष्टमा जस्तो पिरियडमा भए पनि गीत सङ्गीत त सबैले मन पराउनु नै हुन्छ। सङ्गीत बिना किनकि कोही पनि बाँच्न सक्दैन। सबैलाई म सम्मान गर्न चाहन्छु। मलाई पनि मेरो भनाइहरू, मेरो यो मिठो नमिठो आवाज यो मिडिया मार्फत मलाई भन्ने मौका दिनुभयो, धेरै खुसी लागिरहेछ।
हस्, thank you very much.
हस् हस्।
हजुर दर्शक महानुभावहरू, यो भिडियोबाट आजलाई मलाई पनि बिदा दिनुहोस्। गीता दाहाल सँगसँगै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्कार। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, मस्ती गरिरहनुहोस्। नमस्कार।